हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ मेरो यस रियाक्सन भिडियोमा। तपाईलाई थाहा नै छ हिजो चैत्र 10 गते विभिन्न घटनाहरू घटेका थिए। विशेष गरी राजावादी र गणतन्त्रवादीहरूको आन्दोलन थियो हिजो चैत्र 10 गते, र त्यसमा पनि राजावादीको जुन आन्दोलन थियो त्यो एकदमै अराजक बनेको थियो। त्यो अराजक बन्दाखेरि जे जस्ता दुःखद घटनाहरू घटे, दुईजना व्यक्तिको ज्यान गयो, एकजना पत्रकारको ज्यान गयो र त्यसमा जो कोही यस्तो अराजक गतिविधि र त्यसलाई हत्या भन्छु मैले, यो जो कोही पनि यसको हत्यामा संलग्न छ त्यसलाई छिटोभन्दा छिटो कारवाही होस् भन्ने सरकारसँग माग पनि गर्न चाहन्छु। र जुन किसिमको आतङ्क फैलाइयो, अराजक मचाइयो, निजी घरहरूमा पनि तोडफोड आगजनी भएको थियो, त्यसको जति निन्दा गरे पनि कम छैन। र हिजोको आन्दोलनमा केही यस्ता फन्नी मोमेन्टहरू पनि भएका थिए र त्यसैलाई क्लिपहरू समेटेर प्रभात बस्नेत भन्ने युट्युब च्यानलले भिडियो बनाउनु भएको छ र आज चाहिँ म त्यसै बारेमा रियाक्सन गर्न गइरहेको छु। Let's start the reaction. Play गरौँ। This video is created for entertainment purpose only. The content
समय भएको छैन, अहिले समय भएको छैन। त्यो समयमा ढुङ्गा पनि बन्ला, हेर्दै जाउँ।
ढुङ्गा पनि बोल्ला।
Let us wait, have some patience.
अब समय आयो।
कारणै यही हो है, हिजो भएको आन्दोलनको मुख्य कारण जिम्मेवार नै ज्ञानेन्द्र शाह हो नै। स्वाभिमानी नेपाली हुन्छ, स्वाभिमानी नेपाली यो हो नि त, स्वाभिमान भनेको यो हो नि त।
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट चुरोट।
स्वाभिमान भनेको चाहिँ यसलाई भनिन्छ होला सायद। कस्तो स्वाभिमानका साथ गएर पातबटुनी लुटेर चुरोट लिएर आउनुभयो, त्यही पनि चुरोट पनि अरूलाई बाँड्नुभयो, सायद यसैलाई स्वाभिमान भनेको होला। यसैलाई सायद राजावादीहरूले पनि यही चाहेको होला। यस्तै किसिमको मलाई लाग्छ उहाँहरू सायद यो राजतन्त्र आओस् गणतन्त्र आओस् भनेर राजाको पक्षमा आएको पनि लाग्दिनँ। उहाँहरूले मौकाको फाइदा उठाउनु भएको है, आन्दोलनमा मौकाको फाइदा उठाउने किसिमले।
कसले आएर देश बचाउँछ चाहिँ मलाई चाहिँ थाहा भएन, तर देश चाहिँ हाम्रो राम्रो हुनु पर्यो। हिजोको दिनभन्दा आज राम्रो हुनु पर्यो। हामीबाट सुरु हुनु पर्यो, अरूबाट होइन। अरू भने त्यस्तै हो होइन, दुर्गेश थापा हो देश बचाऊ मेरो लागि चाहिँ।
दुर्गेश थापा आऊ देश बचाऊ, हामी चाहिँ हेरे।
दुईटा पनि हो।
होइन, यो होइन क्या, ऊ त्यो तपाईँहरू मिलेर पैसा खाएर क्या काङ्ग्रेस, तपाईँहरू मिलेर पैसा खाएर क्या काङ्ग्रेसबाट ऊ किरापट्टि भवन।
काङ्ग्रेस
खतम।
बङ्गलादेश त के थियो र बङ्गलादेशमा खाने पाएको छैन, हाम्रो नेपालमा जति खान्छ खाऊ न ल। तपाईँहरू खानु पाएको कि छैन? भोक लागेको छ कि छैन?
हामीले खायौँ, हामीले खाजा खायौँ।
के खानुभयो तपाईँहरूले? ए फलफुल आएको होइन, फलफुल ल्याएर खुवाइदियो केटा।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ, मेरो खराब।
फलफुल लिएर खा,
तपाईँले बुझ्नु भएको छ के भइरहेछ?
एकदमै राजा ल्याउने प्रक्रिया भइरहेछ होइन, हामी आइरहेको छौँ स्कुलबाट सिधै घर नगई कलेज स्कुल छोडेर आएको छु म एकदम।
राजा ल्याउनै पर्छ, राजा आयो भने सब ठिक हुन्छ। आजको भोलि देश स्विजरल्यान्ड भन्छ, देशमा केही हुँदै
छोरा एकछिन आम जनताको छोराछोरीले पढ्न पाओस् भनेर गणतन्त्र ल्याएको होइन?
हो, एकदम एकदम हो।
अनि स्कुल छोडेर राजा हो भन्ने
होइन, त्यो पनि त्यो एकछिन हाल्नु होला।
हेरेको हेरै
है, एउटा मात्रै पोइन्ट भनिदिन्छु।
यहाँको नाम?
मेरो कमल गुरुङ, कमल गुरुङ, म धादिङ जिल्ला आन्दोलनको लागि आयो।
कहाँदेखि आउनुभएको यहाँ? आन्दोलनकै लागि आउनु भएको हो?
आन्दोलनको लागि आयो।
म एउटा मात्रै कुरा भन्नु छ है, मैले चाहिँ केपी र सेरे चाहिँदैन, गणतन्त्र फाल्न पाइँदैन।
यो चाहिँ गणतन्त्रवादीको हो। यो चाहिँ एकदमै सही भन्ने है, सही एकदम ठिक लाग्यो है। हाम्रो नेताहरू खराब हो है, व्यवस्था आफैमा खराब होइन, व्यवस्था आफैमा खराब हुँदैन। र जो मानिसहरू पनि यो राजा आऊ देश बचाऊ भनेर अहिले लागिरहेका छन्, उनीहरूलाई पनि खास राजा आउनु र नआउनुमा मतलब छैन क्या। आम जनताको कुरा गरेको मैले, खास गरी यो राजनीतिक दलहरूको त आफ्नै स्वार्थ छ, राप्रपाको आफ्नै स्वार्थ छ भने दुर्गा प्रसाईको पनि आफ्नै स्वार्थ छ। उनले यो राजा आएर उनले त्यसै राजा आऊ भनेका छैनन्, उनको केही स्वार्थ छ। उनले पनि यस्तो अराजक गतिविधि मचाएर आतङ्क गरेर त्यसको बलमा भोलि केही राजतन्त्र आइ नै हाल्यो भने पनि त्यो तर चाखौँला भनेर हो। राजतन्त्र आएपछि त्यसको तर आफूले लुट्न नपाएको आक्रोशमा उनले यस्तो गतिविधि गरिरहेका छन्, जो मान्छेलाई उक्साएर त्यस किसिमको राजनीति गरेका छन्। मलाई लाग्छ लोकतन्त्र भनेको आफैमा सुन्दर व्यवस्थापन हो। तपाईँलाई लोकतन्त्रमा सबै पक्षको आवाज सुन्न सकिन्छ, सबै पक्षको धारणालाई कदर गरिन्छ, विचारलाई कदर गरिन्छ र लोकतन्त्र भनेको प्रतिस्पर्धामा विश्वास राख्छ। यदि तपाईँलाई साँच्चीकै राजतन्त्र चाहिएको छ भने तपाईँले राजतन्त्रको पक्षमा जनतालाई कन्भिन्स गर्न सक्नु पर्यो, न कि यस्तो हिंसाको बलमा राजतन्त्र आउँछ भन्ने सम्भव पनि छैन। र हिंसाको बलमा कुनै पनि तन्त्र आयो भने त्यसले राम्ररी डेलिभर गर्न सक्दैन। त्यो हिंसाबाट आएको कुरा कहिले पनि राम्रो हुँदैन। र गणतन्त्रमा तपाईँलाई के छुट छ भने तपाईँ आफ्नो पक्षमा माहौल बनाउन सक्नुपर्छ, जनतालाई आफ्नो पक्षमा ल्याउन सक्नुपर्छ र कन्भिन्स गर्न सक्नुभयो भने तपाईँले आफ्नो धारणाहरू 84मा चुनाव आउँदैछ त्यसमा उम्मेदवार उठाएर तपाईँले 2/3 बहुमत ल्याउनु भयो भने तपाईँले आफ्नो पक्षमा संविधान बदलेर जुनसुकै तन्त्र पनि ल्याउन सक्नुहुन्छ। यदि तपाईँसँग त्यो हिम्मत छ, साहस छ र साँच्चीकै तपाईँलाई राजतन्त्र चाहिएको भयो भने प्रतिस्पर्धा, हिंसालाई छाडेर प्रतिस्पर्धाको बाटो हुँदै तपाईँ संविधानको बाटो हुँदै तपाईँले त्यसमा राजतन्त्र स्थापना गर्न सक्नुहुन्छ। यसरी आन्दोलनको भरमा, हिंसाको बलमा कसले राजा आउँछ, राजा स्थापित गर्न सकिन्छ भन्ने एकदमै गलत कुरा हो।
मेरो टिका लाउनु पर्ने थियो, टिका लाउनु पर्ने थियो तालपरे। मेरो केटी हेर्न पर्ने दिन थियो आज। केटी हेर्न पर्ने समय 2 बजे थियो, अहिले 3 बजिसक्यो।
केटी हेर्ने अनि किन आएको त यो? यस्तो या भेडाको पछि लाएर हुन्छ, यो बारी त्यो बारी भन्ने पछि लाएर हुन्छ।
बुझेको छु नि, किन नबुझ्नु भाइ?
यो मैले हेरेको चाहिँ सिक्री चोरी हुन्छ।
अब यो देशमा राजा चाहियो हजुर। यो देशमा चाहिँ नि धेरै किन चाहियो? किन चाहियो? म त राजाकै पालामा जन्मेको, राजाले कति राम्रो गरेको थियो होइन, पुलिसमा जागिर खान पाएको थियो।
ए
अहिले माओवादीले गर्दाखेरि मेरो जागिर नै चिप्ल्यो, जागिर नै गयो।
अरे राम्रो गरेको भए अहिले पनि त हान्ने पुलिसले जागिर।
सुरक्षित तरिकाले राख्नु पर्दैन त चाहिँ नि।
के थाहा त भाइ, होसै भएन।
आन्दोलनमा अब के गर्नुहुन्छ त?
अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले अब?
कसले जानु भनेको थियो आन्दोलनमा? अब सिक्री महँगो गहना लगाएर को जान्छ त?
म महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ म।
भिडको कुनै भाग्दै भाग्दै
यिनीहरूले मलाई चिनेकै रहन्छ। मान्छे भाग्ने ठाउँै मैले देखेको छैन। म कहाँ भाग्छु? म भाग्दिनँ नि।
मान्छे उक्साउन
असली ग्यासको बिचमा फस्यो यार, म बाँचिँदैन जस्तो छ आज त।
हेर्न यस्तो लुटपाट मौका छोपे हुन् कि आन्दोलनको नाममा। हेर्नु व्यापारिक महलहरूमा लुटपाट।
पर्यावरण लडाइँ पनि गर्नु सक्छु भनेर पाइट लगाएर आएको। त्यसैले होइन, I'm still strength like a gents भनेर पाइट लगाएको।
I will still change like a
हाम्रो पुलिस साथीहरू रिपोर्ट बनाउँदैछन् क्या हो त, नगरौँ है साथी। तपाईँहरूकै श्रीमती, तपाईँहरूकै छोराछोरी, नाति नातिना जोगाउन लागेको छ है दुर्गा प्रसाई।
मान्छे मान्छेलाई उक्साउने गतिविधिमा
राजा आइसकेपछि हामी ठाउँमा पुग्यौँ भने नि यो काठमाडौँमा कहिले पनि आन्दोलन हुँदैन। के कुरा गर्नुहुन्छ? र उनीहरूको महिनाको 1 लाख तलब हुन्छ।
आन्दोलन त गर्नै पाइएन नि, राजा आएपछि त बोल्नै पाइँदैन के आन्दोलन
यिनीहरूले लुटिएर लुटेको पैसा छ नि, त्यो ल्याएर सबै ल्याएर यिनीहरूलाई तलबमा बाँड्ने हो, यिनीहरूको वृत्ति विकास गर्ने हो।
हो,
कति कति गनाइरहेछ।
हुनसक्छ।
लोकतन्त्र भनेको लुटतन्त्र मचाइरहेछ। अहिले पहिला राजाको पालामा श्री पशुपति नारायणले के अरे नेपाली जनताको रक्षा गरोस् भनेर समाचार सुन्न पाइन्थ्यो। अहिले त बिहान उठ्दा के सुन्न पाइन्छ, 91,000 टाउकामा ऋण पुग्यो भन्छ।
यो त पुरानो भिडियो यार। लुट मचान मौकाको फाइदा सबले उठाए यी बाबाहरू। धर्मगुरुको हालत हेर्नु न। खासमा मान्छे उक्साउन उक्साएर जे पायो त्यही बोलेर अब राजा आएर आजको भोलि परिवर्तन हुन्छ भनेर त्यो लाग्ने मान्छे कस्ता हुन् यार, मलाई त्यो अचम्म लाग्छ।
एउटा एम्बेसीले अनावश्यक रूपमा एउटा नोटिस नै जारी गर्यो।
केटीबाले के भन्नु,
कुनै पनि बेला कर्फ्यू लागू हुन सक्छ, ठुला जुलुस निस्किँदैछन्, बाहिर ननिस्किनु, त्यो ग्लोबल्ली एउटा चाहिँ नै अनावश्यक प्रचारको कुरा मात्रै हो। वास्तवमा त्यस्तो केही पनि होइन। 10-15 हजारका जुलुस नेपालमा निस्किया निस्किन्छन् त सधैँ।
कर्फ्यू आदेश पालना गराउन तिनकुने क्षेत्रमा नेपाली सेना खटिएका छन् भने कर्फ्यू राति 10 बजे सकिनेछ। अहिले पनि जडीबुटी सिनामंगल एरियामा आगलागीको खबर छ।
तर हिजोको घटना चाहिँ एकदम दुःखद हो मलाई।
अन्तिममा केही भन्दिनँ त, तपाईँबाट इन्डिङ गर्दा कस्तो राम्रो हुन्छ होला।
अब यो आजको यो र्याली देखेर अवश्य पनि यो गणतन्त्रको गाँड त हल्ल्यो होला।
उहाँ चाहिँ हाम्रो वरिष्ठ के अरे कलाकार
है। त्यसैले अब अझ पनि गणतन्त्रकै पछाडि त्यसलाई सपोर्ट गर्ने कोही हुनुहुन्छ भने एउटा भित्री मनले आफ्नो आत्माको आँखा खोल्नुहोस्।
के पौडेल हो यार,
जनताले तपाईँलाई जवाब दिन्छन्, who is KP Oli, who is UML.
परेको म बेहोर्न। यो चाहिँ गणतन्त्रको, यो गणतन्त्रले गर्दा नै यति बोल्न पाइएको है। त्यसमा चाहिँ हामी पुलिसले गाली
तुमसे ना हो पाएगा।
अन्तिममा अब मार्ने कानुन देशमा छैन। यी नेता बुढाहरू पनि नाताले तपाईँको प्रचण्ड, ओली, देउबा सबै नाता के लागि भने तपाईँ हाम्रो आफ्नै मान्छे पर्दा रहेछन्। यिनीहरूलाई राष्ट्रिय प्राणी उद्यान भन्ने भक्तपुरमा 255 हेक्टरभन्दा माथिमा 8.5 अर्ब नेपाली जनताको लगानीमा बन्दैछ।
हो त्यो त हो।
त्यो जाउलाखेलको चिडियाखाना त्यहाँ सरेर जाने हो।
के भन्दै ए चिडियाखाना भन्दै,
ओली, देउबा, प्रचण्ड लगायतका यी सबै राष्ट्रघातीहरूलाई कोठा कोठा बनाएर राखौँ। नेपाली जनतालाई शनिबार 5 रुपियाँ टिकट राखिदिउँ। विदेशीहरू आयो भने, अमेरिकन इन्डियनहरू आयो भने देउबाहरूलाई 30-35 हजारको दरले तोकौँ, 5 रुपियाँ नेपालीहरूलाई राखौँ र राज्यमा आम्दानी बनाउँ। अनि त्यो उठेको पैसाले देशको सिमानामा 50 फुटको वाल लगाउँ, सबै देशमा पासपोर्ट सिस्टम लागू गरिदिउँ।
वाह वाह क्या सोच है, सोच है, सोच खतरा है बाजेको। ल thank you for watching सबैजनालाई। र अन्तिममा म के भन्न चाहन्छु भने सो अलराइट गाइस, भिडियो सकिएको छ। तपाईँलाई भिडियो कस्तो लाग्यो? र अन्तिममा मैले के भन्न चाहन्छु भने राजतन्त्र ठिक कि गणतन्त्र ठिक भन्ने कुरा भन्दा पनि खासमा आम नेपाली जनताहरूलाई यो तन्त्रबाट कुनै मतलब पनि छैन। र उनीहरूको इच्छा भनेको देशमा शान्ति होस्, आफ्नो हिसाबले व्यवसाय गर्न पाइयोस्, अभिव्यक्ति स्वतन्त्र होस् भन्ने नेपाली जनताको चाहना हो। देशमा विकास होस् भन्ने चाहना हो। कुनै वादी आएर यो वादी आयो त्यो वादी आयो भनेर खासै नेपाली आम जनतालाई फरक पर्दैन। जो कोहीले पनि अहिले राजतन्त्रको माग गर्दैछ या गणतन्त्र जोगाउन पर्दैछ भन्ने व्यक्तिहरूको आफ्नै स्वार्थ छ। सबैले त्यो आन्दोलनको हिंसा, कुनै पनि तन्त्र हिंसाबाट आउँछ भने त्यो कदापि राम्रो होइन। र अहिले लोकतन्त्रको सुन्दर पक्ष भनेको के हो भन्दाखेरि तपाईँको विरोधीको पनि यहाँ आवाज सुनिन्छ। तपाईँले राम्रो तरिकाले शान्तिपूर्ण ढङ्गबाट आफ्नो मागहरू राख्न सक्नुहुन्छ। र यदि तपाईँलाई व्यवस्था पनि परिवर्तन गर्न छ भने त्यसको लागि संविधानले प्रतिस्पर्धाको माध्यमबाट अधिकार दिएको छ। संविधानमा अधिकार छ, तपाईँले प्रतिस्पर्धा गरेर जनताको मन जितेर यस्तो आन्दोलन गरेर सार्वजनिक सम्पत्ति तोडफोड गरेर हिंसाको बाटो हुँदै तपाईँ कसैलाई श्रीपेश लिएर लगाएर कोही राजा हुन्छ भन्ने सोच्नु भएको छ भने तपाईँले एकदम गलत त्यो विचार सोच्नु भएको छ। कसैलाई नारायणी छिराएर श्रीपेश लगाउँदैमा कोही राजा हुँदैन, कसैले राजा मान्दैन। यदि नेपाली जनताले राजा मान्ने हो भने राजा अहिले ज्ञानेन्द्र शाह निवासमा हुँदा पनि उहाँलाई राजा मान्थ्यो होला, उहाँको आदेश पालना गरिन्थ्यो होला, सेनाले उहाँको आदेश मान्थ्यो होला, प्रहरीले मान्थ्यो होला, कर्मचारीले उहाँको आदेश मान्थ्यो होला। र श्रीवेश लगाइदिएमा कसैलाई राजा पनि मान्दैन। र यति अहिले हामीले यो केपी चोर भन्न पाएका छौँ, गाली गर्न पाएका छौँ, अभिव्यक्ति स्वतन्त्र पाएका छौँ र गणतन्त्रमा राजतन्त्रको माग गर्न पाएका छौँ भनेपछि यो लोकतन्त्र अझै बलियो हुँदैछ भन्ने बुझ्न पर्छ। किनभने यदि राजतन्त्र हुन्थ्यो भने सायद हामीले यो पनि गर्न पाउँथेनौँ होला, राजाको विरुद्ध नारा पनि लाउन पाउँथेनौँ होला, मलाई त्यो लाग्छ। अनि राजतन्त्र ठिक कि गणतन्त्र ठिक भन्दाखेरि मेरो विचारमा गणतन्त्र एकदमै उत्कृष्ट व्यवस्था हो। यहाँ तपाईँलाई नेता मन परेन भने 5 वर्षमा चुनाव आउँछ, तपाईँले 5 वर्षमा अर्को नेता चुन्न सक्नुहुन्छ, तपाईँले आफ्नो मन लागेको नेतालाई चुन्न सक्नुहुन्छ जसले राम्रो गरोस्, राष्ट्रपति चेन्ज गर्न सक्नुहुन्छ तपाईँले प्रत्येक 5 वर्षमा। तर राजा, तपाईँलाई एउटा राजा मन परेन भने त्यसले त लगभग आफ्नो जीवनकाल तक शासन गरिराख्ने भयो, 50-60 वर्ष त उसले एक्लैले राज गर्ने भयो। त्यसपछि फेरि को आउँछ त भन्दाखेरि उसैको छोरा आउँछ, उसको वंश मात्र आउने भयो। त्यहाँ हामी जनता त्यो संस्थाको देशको प्रमुख व्यक्ति जनता हुन पाइएन। यहाँ म भोलिको दिनमा राष्ट्रपति बन्न सक्छु होला, म नबने पनि मेरो छोरा चाहिँ यो देशको भोलिको प्रमुख व्यक्ति बन्न सकिन्छ। अनि तपाईँलाई अहिलेको नेता मन पर्दैन भने तपाईँ 5-4 वर्षमा चुनाव आउँछ, त्यसमा तपाईँले आफूलाई मन परेको नेता चुनेर पठाउनुहोस् न, आफै व्यवस्थापन चेन्ज गर्न पर्दैन। यदि तपाईँलाई साँच्चै व्यवस्था परिवर्तन गर्न छ भने 84मा जो अहिले राजावादी भन्नुभएको छ उहाँले राजा ल्याउनै पर्ने छ भने हिंसाको बाटो किन रोज्नुहुन्छ? संविधानले तपाईँलाई अधिकार दिएको छ, तपाईँले आफ्नो पक्षमा जनमत क्रिएट गर्नुहोस्। 84मा चुनाव हुँदैछ, 84मा बहुमत लिएर आउनुहोस्। बहुमतको सरकारले नेपालको संविधानलाई परिवर्तन गर्न सक्छ। बहुमतको सरकारबाट गणतन्त्र हटाएर राजतन्त्र लिएर आउनुहोस्। सिम्पल सिम्पल कुरा छ। र यति भन्दै हिजो जे जस्तो घटना भयो त्यस घटनाको जिम्मेवारी कोही न कोहीले लिनुपर्छ र सरकारसँग पनि यस घटनाको सत्य तथ्य छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कारवाही गरियोस् भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। र तपाईँलाई यस्तो रियाक्सन कस्तो लाग्यो त्यसबारे प्रतिक्रिया पनि दिनुहोला। हस्त, धन्यवाद, नमस्कार।
अब छैन दाइ, छैन विकल्प, छैन, केही छैन। अब विदेशिनुभन्दा बाहेक विकल्प केही छैन हाम्रो। जति सुरक्षा गरे पनि जे गरे पनि न सरकारले हेर्छ न जनताले नै बुझ्छन्। सुरक्षा गर्न आयो ढुङ्गाले हान्छन्, यहाँ लाग्यो यो यहाँ लाग्यो, अझै कति खाइने हो अब फेरि थाहा छैन। यस्तै रहेछ कर्म, के गर्ने दाइ।
पसिना बगाऊ अब रगत बगेर गइसक्यो।